संसदभन्दा बाहिरबाट त संविधान संशोधन हुँदैन नि, कि संविधान खारेज गर्नु पर्यो?
हुनै सक्दैन।
तपाईँ यही संविधानभित्र कुरा गर्नुहुन्छ र संविधान संशोधन गर्नुपर्छ भने त वैधानिक बाटोमा जानु पर्यो। संविधान संशोधन गर्नका लागि संसद पुनर्स्थापना गर्ने, अदालतले समय तोकिदिने, 2 दिन हो कि 3 दिन हो कि 1 हप्ता हो, कति हो, त्यतिभित्रमा संविधान संशोधन गर्ने र भएको संविधानको संशोधन बमोजिम पार्लियामेन्ट डिजल्भ गर्ने, किन संविधान संशोधन हुँदाखेरि नयाँ व्यवस्था राखिन्छ, त्यही व्यवस्था बमोजिम सरकार बन्छ, त्यही व्यवस्था बमोजिम इलेक्सन पनि हुन्छ। अर्थात् सकिन्छ भने हामी त 21 गते इलेक्सन हुनुपर्छ भन्ने मान्यता राख्छौँ, किनकि सिभिक गभर्मेन्ट जब मुलुकमा हुँदैन तब त्यो मुलुक अस्थिर हुन्छ, त्यसले मुलुक चाहिँ एनआरकेतिर जान्छ र अहिलेको सरकार सिभिक गभर्मेन्ट होइन। यो कन्टेक्समा हामी प्रश्न के छौँ भन्दाखेरि यो सरकार असंवैधानिक छ, संसद विघटन पनि असंवैधानिक छ। त्यसले एउटै मात्रै विकल्प के हो भने सर्वोच्च अदालत कति अब व्याख्या कसरी गर्छ त्यो हेर्न बाँकी छ। तर हाम्रो आग्रह चाहिँ के हो भने सर्वोच्च अदालतले संसद पुनर्स्थापित गर्नुपर्दछ, समय सीमा तोक्नुपर्छ। जसरी सरकार यति घन्टाभित्र बनाऊ भनेर भन्यो नि,
यसलाई बनाऊ, यसलाई बना।
यसलाई बनाऊ भनेर जसरी भन्यो नि, त्यो एक्टिभिजम अब सर्वोच्च अदालतले दिन सक्नुपर्छ र 3 दिनभित्र संविधान संशोधन गरेर यसरी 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 गरेर भनेर टिआर दिनुपर्छ र त्यो संविधान संशोधन भइसकेपछि संसद डिजल्भ हुन्छ, राष्ट्रिय सभालाई पनि डिजल्भ गर्ने व्यवस्था गरिनुपर्छ, इलेक्सन सिस्टम रिफर्म हुनुपर्छ, जोडाजोडी संसदमा पुग्ने व्यवस्था कम्प्लिटली अन्त्य गर्नुपर्छ।